करिब करिब 2000 1916, 1600 समथिङ कति वर्ष मलाई एक्ज्याक्टली भएन, त्यो 1640 41 कतिदेखि सुरु भएको हो यो जात्रा चाहिँ, होइन? र चाहिँ त्यहाँदेखि सुरु भएको, यस कारणले यो एउटा चाहिँ ऐतिहासिक जात्राको रूपमा लिन्छ। यो चाहिँ आज चाहिँ असार यो शुक्ल सप्तमीदेखिमा चाहिँ शुभारम्भ हुन्छ। र आज बिहान त्यस कारणले यो जुन भगवान्को जुन राख्ने मूर्ति जुन छ रथारोहण गर्ने, त्यो चाहिँ स्वर्णमय मूर्ति चाहिँ हाम्रो हुन त हामीले त्यहाँ बागमतीको तटमा जुन गङ्गाको मन्दिर छ र त्यो मन्दिर अरू मन्दिरभन्दा फरक छ, विश्वकै एउटा फरक किसिमको मन्दिर, किनभने अरू सबैमा गजुर हुन्छ तर त्यहाँ गजुर छैन। त्यो मन्दिरको माथि चाहिँ हामीले श्रीयन्त्र राखेको देखिन्छ र पशुपतिनाथको मन्दिरको माथि पनि श्रीयन्त्र, श्रीखण्ड लेपन गरेर श्रीयन्त्र लेख्ने गर्छन् हरेक दिन। त्यस कारणले त्यही स्वरूपको रूपमा भगवान्को शिरमा बस्ने गङ्गा भएकोले गर्दा चाहिँ गङ्गाको त्यो शिरमा श्रीयन्त्रको रूपमा चाहिँ गजुर हामी देख्न सक्छौँ। फरक किसिमको गुम्बद टाइपको मन्दिर छ, होइन? यो एउटा कुरो ऐतिहासिक हो। त्यस कारणले चाहिँ अब चाहिँ अहिले चाहिँ यो अब जात्रा हुन गइरहेको छ आज। र अब यो राजकीय सम्मानसहित हुन्छ। गुर्जे पल्टन जुन त्यहाँ राजा पहिला चाहिँ राजा महाराजा स्वयं आएर यो नजर हुनुहुन्थ्यो, त्यस कारणले अहिले त्यहाँका गुर्जे पल्टन त्यहाँको राजदण्ड खड्ग, होइन, हनुमान ढोकाबाट खड्गसहित लिएर आएर चाहिँ यो जात्रा चाहिँ शुभारम्भ हुन्छ भने पशुपतिनाथबाट पनि भित्रबाट ल्याएर चाहिँ जुन स्वर्णमय मन्दिर चाहिँ त्यहाँ अहिले गङ्गाको मन्दिरबाट ल्याएर अहिले यहाँ राखेर शुभारम्भ हुन्छ। र यो चाहिँ यो गौशाला यो यहाँबाट यहाँ पशुपति क्षेत्र चाहिँ 9 ढोका 9 टपली 9 शक्तिपीठ भएको र 9 शक्तिपीठै परिक्रमा गर्छन् कि यो पशुपति सबै परिक्रमा गरेर फेरि यहाँ ल्याएर विसर्जन
फेरि यहीँ विसर्जन हुन्छ, आजै विसर्जन हुन्छ।
आजै अहिले अब यहीँबाट यो यता लगेर यो गौशाला हुँदै ताम्रेश्वरसम्म घुमाएर ल्याएर यहाँ नवशक्तिपीठ छ, यो पशुपति क्षेत्र घुमेर यहीँ ल्याएर चाहिँ विसर्जन हुन्छ। र चाहिँ यहाँ तोपसहित चाहिँ बडा जुन चाहिँ ससम्मानसहित चाहिँ जात्रा शुभारम्भ हुन्छ र ससम्मानसहित विसर्जन हुन्छ। र सम्पूर्णलाई हार्दिक स्वागत छ। हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो यो जात्रा यो विश्वलाई देखाउन सक्ने यो सम्पदा हो, जीवन्त संस्कृति सम्पदा हो। यसलाई बचाउँ, यसलाई चाहिँ सबैले यसलाई चाहिँ बचाउने पहल गरौँ। हाम्रो विश्वलाई देखाउन सक्छौँ, यो हाम्रो विश्वलाई देखाउन सक्ने नेपालको यो गौरवमय संस्कृति हो।
संरक्षण सम्वर्धनको
धन्यवाद। जय।
दाइ क्यामेरा अलिक तल।
लगाइदिएर उहाँलाई लसकुस गर्दै अघि हामी त्यो रथ देखाएको ठाउँमा त्यो रथमा चाहिँ नि विराजमान हुने कस्तो छ, रथ यात्रा सुरु हुन्छ।
त्यही क्रममा हामीले चाहिँ यसैलाई नै अगाडि बढाइराखेका छौँ अहिलेसम्म।
हजुर,
यो चाहिँ अब यहाँबाट भगवान्को मूर्ति लिएर बाजागाजासहित
गुर्जुको पल्टन।
गुर्जुको पल्टनका सहित अमाल कोर्ट कचहरीका सहितको बाजाहरूलाई लिएर हामीले चाहिँ अगाडि बढाएर
अनि हजुरलाई सानो यो गुर्जुको पल्टन यहाँ सवारी भइबसेपछि बधाई यहाँ दिन्छ कि उता रथमा दिन्छ?
रथ देउतालाई भगवान्लाई चाहिँ नि रथमा रथारोहण गरिसकेपछि चल्नुभन्दा अगाडि चाहिँ नि उहाँहरूलाई चाहिँ नि
विराजमान बधाई सलामी
सलामी दिन्छ।
सलामी चरण
हाम्रो यो रातो मच्छिन्द्रनाथ बुङ्गडिया थियो नि र।
लैजाँदाखेरि पनि गरिन्छ र समर्पण गर्दा पनि गरिने गरिरहेको छ।
हजुर, अहिले कति
लसकुस नै यहीँ गरिन्छ,
हजुर,
लसकुस गरेर लानुहुन्छ?
लसकुस नै यहीँ नै गरिन्छ, यहीँ
लसपुस गरेर यहीँ
ए हजुर, अनि हजुर
गरिन्छ। कति समयपछि हुन्छ?
अब अमलको बाजा आउने बित्तिकै हामी अगाडि बढ्छौँ।
बाजा आउनु भएको छैन?
त्यहाँ भट्टे बाजेसँग स्वीकृत लिएर आउनुपर्छ, त्यो लिएर होइन त्यो चाहिँ नि शार्दुलगढको हाम्रो गुर्जुको पल्टन भयो।
ए बाजा बसन्तपुरबाट ल्याइसके जस्तो लाग्यो। हजुर, ए स्पेसल आउँछ हजुर।
अब यहाँ पशुपतिको पनि बाजा आउनुपर्ने स्थिति छ,
ए होइन दुइटा
ए दुईवटा बाजा हुन्छ,
दुईवटा बाजा हुन्छ र अनि स्थानीय बाजाहरू पनि यहाँका हुन्छन्।
होइन, धेरै बाजा हुन्छ सर स्थानीय अघि।
मेन चाहिँ दुईवटा।
दुईवटा मेन चाहिँ पशुपतिनाथबाट आउनुपर्ने अमलको एउटा बाजा हुन्छ, एउटा चाहिँ शार्दुलगढको चाहिँ भयो।
हजुर हजुर हजुर।
त्यसपछि आएर चाहिँ बाँकी रहेको चाहिँ अब यहाँको हाम्रो टोलको चाहिँ क्लबहरू छन्, उहाँहरू पनि सहभागिता जनाउनुहुन्छ।
हजुर हजुर, आफ्नै स्थानीय भनौँ न होइन।
स्थानीय भनौँ न, स्थानीय
स्थानीय आउनुहुन्छ। हजुर हजुर।
हजुर,
यो इतिहास त धेरै लामो छ उसो भए त,
धेरै यो धेरै लामो यो इतिहास हो।
छोटकरीमा भनिदिनुहोस् न हजुर, यो कहिलेदेखि कसरी सुरु भयो?
छोटकरीमा यो झन्डै झन्डै अब यो सम्मत चाहिँ नि थाहा छैन, यकिन छैन।
ठिक छ, सम्बन्ध थाहा भए पनि।
1900 चान्चुनतिरको पालादेखि त्यहाँ गङ्गा महारानीले स्थापना गर्नुभएको हो होइन।
हजुर हजुर।
त्यस बेलादेखि नै यो निरन्तरता साथले असार सप्तमीको तिथिको दिनमा चाहिँ यो जात्रा मनाइन्छ। जात्रा मनाउनुको तात्पर्य के हो भने अब खडेरूहरू पर्ने, धान खेतीपाती गर्नेलाई पानी पुकार्नलाई गङ्गाजीको लागि पुकारेर यो हर हर महादेव पानी दे,
हो, पानी माग्ने खास गरेर।
हर हर पानी दे, अलिकति पुगेन धेरै दे.
पानी दे भनेर हामी पुकारेर चाहिँ अलिकति पुगेन धेरै दिए भनेर माग्छौँ पानी।
हजुर
त्यस ढङ्गले यो अब जात्राको समग्र दौरानमा पनि पानी पर्ने चलन पनि छ।
हजुर, हस्, धन्यवाद हजुर सर, धेरै धेरै धन्यवाद सर।
जय श्री राम, हर हर गङ्गे, जय शम्भो,
जय शम्भो।
जय शम्भो। फोटो काममा गेछ समय खतरा दिएको। जय शम्भो।
पशुपतिनाथ भगवान की हर हर गंगे, हर हर गंगे। आज गङ्गा माईको माते गंगे की।
लाइनै एकैछिन लाइनै मिलाएर जानु।
हर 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 हर। जय गङ्गा माता की, जय गङ्गा माता की, जय गङ्गा माता की, जय पशुपतिनाथ की, जय पशुपतिनाथ की, जय पशुपतिनाथ की। हर हर गङ्गे।
म आउला र ढोका ठ्याक्कै बन्द गरिदिने।
जय गङ्गा माता की, जय गङ्गा माता की, जय गङ्गा माता की।
हेलो।